Hello everyone, welcome back to my new video. आज चाहिँ हामी पाथल खर्कतिर सिस्नो टिप्नलाई जान आँटेको। अनि मम्मी म गीता गरेर तिनजना जान आँटेको। अनि मैले दसैँको भिडियो बनाएको थिएँ तर केही बोलेन छु। अनि टिको लागेको लागेको मात्रै कति धेरै रहेछ। अनि पोस्ट गरेन, त्यही पनि स्पिडमा चाहिँ त्यो भिडियोहरू हालिदिन्छु। अनि त्यसपछि त्यो भिडियो सकेपछि आजको यो भिडियोलाई कन्टिन्यू गरौँ है त।
त्यो विजय 2082 सालको विजय दशमीको शुभकामना बहिनीलाई भन्दै यही भन्दै आकाशको 33 कोटी देवता, धरतीको माता मन
मदनको निन्दा
घाटीघरको मन्दिरमा आशीर्वाद छ। मन हुँदाखेरि तिम्रो आयु लामो होस्, भाग्यमा सधैँ लक्ष्मी विजय दसैँको लागि हार्दिक शुभकामना भन्दै यो टिका र जुमाराको साथमा यी मेरो बहिनी र मेरो भान्जी happy Dashain, happy Dashain, happy Dashain, happy Dashain.
जुङ्गारो नि देखाउला जुत्तो कति छ जुङ्गारो त कहाँ हालेको, जुङ्गारो त देखिए छैन।
पढेर तर आमा र बाबालाई पाल्ने है बाबु है, धेर पढेर लाउने नि आमा बाबालाई पाल्ने। त्यो ठुलो त धेर आसी
राणालाई त नपाल्ने रे।
नमस्ते ठुलोको मनमा नै आसी त मनै राम्रै छ करे
ल ओहो बाबु
साह्रै आसी त जान्दिनँ।
रुनुहुन्छ सानो सबैको मन एउटै गर्दै अब।
सबैको मन एउटै हो गुरु।
ल दिदी, ल खुट्टा धोवाउनु पर्यो भयो, पैसा त भयो। ल के साह्रै, ल उठा।
फेरि हात धुनु
ल
ल मेरो दिदीलाई।
आज मेरो छोरा रोजिन बहिनीले चाहिँ बाबालाई मान्नाले सरस्वतीले बास गरोस् र विद्या सबै कुरा सरस्वतीले चाहिँ आज विजयदशमीको पूजा छ। आजबाट चाहिँ राम्रो भनेको मान्नु ल। बाबालाई नि दियादिनीलाई नि ईश्वर एकैचोटि चाटेर दिने पऱ्यो।
ल ढोको।
मनको साथ दिनु, सानो मन गर्ने मलाई मान्नुहोस्, मानिस सबभन्दा खुसी कुरा त्यो कुरा सबै पुस गऱ्यो। सबभन्दा ठुलो कुरा आफूभन्दा ठुलो मान्छेलाई मानिनु। मन्दिरले बजैले रक्षा गरून्, खैर बाबाले रक्षा गरून्, सित कल्याणको सित सित रक्षा गरून्। अब मानिस बाला मानिस धन्यवाद। फेरि
पुऱ्याउँछ बाबु पुऱ्याउँछ र
बाँच्यो भने अर्को सालतिर भनौँ। राम गणेश रामचन्द्र कान्छा कुलेनले रक्षा गरून्। आज मेरो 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 बुढी आइमीले मलाई मान्न आएकोमा म खुसी छु।
मेरो सिम त भोलि भन। अनि मेरो बुढीले धेरै मान्नु भन।
ल गणेश रामचन्द्र कान्छा कुलेनले रक्षा गरून्। नकुल देवताले पनि भारा भएनी खैर भारा भएनी रक्षा गरून्, श्रृङ्खला मन्दिरले रक्षा गरून्, कालिका महाकालीले रक्षा गरून्, सबै अब देवी नरसिंह भैरौँ, काली भैरौँ, ज्योति भैरौँ, लामी भैरौँ, सबै देवताले रक्षा गरून् र अब देवीले रक्षा गरून्।
ए त्यति बोलाइदिनु माथिको छप्पा दिउँ बोलाइदिनु। पाले असम ए त्यति बोलाइदियो बुढो।
र टिकट मण्डली गलेमाङको सित सित मण्डली बजैले सबैले रक्षा गरून्।
के भन
आजदेखि जति हुटेनी सहने बुढालाई बेलुकामा ठुलो सापरा ल्याएर बेलुकैपट्टि मासु खुवाउने सिक्नुपर्छ भएन र कालीगण्डकी जीवन त लामायो खासी मुक्तिना होस् त्यही हो।
आमा धेरै।
अब तासी त जान्न गरे मभन्दा नि बुढी ठुलो छ 4 वर्षले
ए
बुढी छ, उहीलाई थाहा छ सबै कुरा, तर त्यही पनि मनमा थाहा छ।
खान्छ खान्छ खान्छ।
र चौतारमा बोट पिपल त्यो चाहिँ आँगनमा धुबो मरे चाहिँ तिम्रो आजै नै 4वटा छोरा र छोरी होस्।
अब
पाइदेऊ पाइदेऊ लुचुनको साथी
आज आजको देवीले चाहिँ रक्षा गरून्, दुर्गा भवानीले रक्षा गरून् भन्दै आजको चाहिँ दुर्गा पाउनु
मेरो भाइ पाइदेऊ भन्। आज नि पन्ने त
र सानो शक्ति हुनुपर्छ। यो जत्र जति नै रिसलाई पर राखेर बुद्धिलाई चाहिँ
कठुलो
अब आज मलाई मानिस बाँचियो र मर्यो, मरिएन भने अर्को साल चाहिँ भेटौँला भोलि। ल आज यो मेला बुढीलाई त्यही हो हेरिदिनु पऱ्यो। अब
ल अब खुट्टा धोपाउनु पर्यो नि त हो।
मेरो भुवालाई ढोको छु।
ल ल्याऊ यता।
आजै त पनि गर्नुपर्ने के भन्ने
नाखै लौ दिदी।
रोटी त यसै भयो
इली गएको
तँलाई नि फेरि त।
इली जाऊ,
लास्ट दसैँ नि
इली जाऊ, लबिस लबिस
म ल्याइदिन्छु।
कान्छीले लगाइदिएको है।
लबिस इज लबिस।
मान्छेले
ल म अब यो लाम्बा मलाई के भन्ने रे,
जान ल्याइदिए अब
के के नल्याइदेऊ के अहिले खाइसकेर ल्याइदिने।
मलाई के भन्ने रे? होइन होला कान्छा बा होला है।
मिठो
ल
टोलाले चाहिँ सुन्दैन।
गणेश रामचन्द्र कान्छाको रक्षा गरून्।
रमाको मुसु मुसु हाँस्छ त।
छैन।
ए तँलाई नै यसो गर्दै हाँस्यो।
ल खाऊ खाऊ।
ठाडो हो
दसैँले अलिक सानो लाज आउँछ
जल्दी जुत्ता धोइदिन्छु।
दिउँसो कसले जाने के
सबैले रक्षा गरून्। सरस्वती प्रकाश देवी त्यही माताले रक्षा दुर्गा भवानीले बास
अब खाएर जाने कसलाई दिने स्मृति बहिनी नखाने
र मनले भनेको सबै कुरा आँटेको कुरा सबै कुरा पुरोस् र साह्रै रिसलाई ठुलो नराख्नु, बुद्धिलाई के त अरू केही भनेको मानेपछि आफूभन्दा ठुलो मान्छेले भनेको कुरा सुनेपछि बेलुकामा खान लाउनु पुग्छ, खान पुग्छ, लाउने बाटो सिकाइदिन्छ। आफूले घमण्ड गर भने कहिले नि मन पार्नु, भनेको मान्ने, काम गर्ने, आमा बाबालाई ठगिराख नखाने, अब पैसा कमाउने, अब पैसा कमाउनेतिर लाग्ने, दिमाग लाग्ने, माइन्ड चल्ने, सबै कुराले गर्ने र जति दुःख लाग्यो नि सहने शक्ति हुनुपर्छ।
के खाने रे?
सहे जस्तो अरू केही नसोधे।
पाइन्ट चेप्टेको अहिले सिलाइदिनु पर्ला।
आफूभन्दा ठुलो मान्छेले भनेको कुराहरू हो रहेछ।
हुन्छ।
यो कुरा मैले नि भोलि मलाई यो कुरा मलाई पढ्दा मैले कान्छा बालाई सम्झिनुपर्छ, बाआमालाई सम्झिनुपर्छ, माइली आमा, कान्छा आमा, ठुली आमा, ठुलाबु, दाइ, दिदीबहिनीलाई मान्नुपर्छ। र कालीगण्डकी भन्दा लामो आयु हुनुपर्छ, आयु प्रमाण भए
भित्रको आसी ढेर हाल्छु न त।
बल्ल त फर्स्टचोटि लगाएको नि, कहाँ छ नि यसलाई फर्स्टचोटि लगाएको
तिनटै लगाइदेऊ र यसै हुन्छ।
लाइन पो त त्यो त कहाँ र भयो,
पोहोर लगाइदिएको थियो।
त्यो लाउँदा नि त पर्खिन नि त्यो
यसलाई त अब 5000 दिने होला।
बाबा पर्नु भाइलाई त हो नि।
ल
बुढोलाई
तँलाई चाहिँ
अघि त लाउन नि भयो।
मेरो सिधै
लौ मेरो भुँडी भन्दै सुरु गरेन, लौ मेरो भुँडी भन्दै सुरु गरेन।
धेरै धेरै हुन्छ नि त नभन्ने।
टिको लगाइदिनु भइहाल्छ नि, भएको नि सबै खसालिदिँदा।
दिदी दिदी तेरो मासु त मैले खाइसकेँ।
नचासिने नि।
हालिर
तिमीलाई मासु हालिदिने हो र? होइन त मासु हालिदियो यो
त्यो भनेको एउटा चलन होइन।
मनैभरि भन्दै हाल्दैछु।
बर्बाद देखेर उनी भन म त
ढ्याम्टी बादिमलाई अहिले खान्न भन्दा।
झुलेको नि झुटालेको नि। यसो हामी नि छिरौँ उता एकछिन।
तेरो नाक त धारो रहेछ।
ह्याप्पी दसैँ। है फोन हान्न त अनलाइनमा लाग्न, त्यो त मोबाइल स्विच अफ छ।
बाबु मान्ने भाइ।
साह्रै खुल्लै रहेछ केटीको।
बाबु चलेको र हल्दिएको मात्रै हो नि। गोविन्दको त ढिटानहरू नि।
गोविन्द लोकिर त यो लभीले लोकिर।
तति गर्नु सर्ने
खाना यो रट्यान्दा त मोबाइल।
आएको भयो।
यस्तो
यो को अन्त?
हेर्ने को
यो को चोरी हो?
दसैँमा त के?
हाम्रो हाम्रो आमाको पितर लास्ट भनेको माइती मात्रै हो।
जोको बजेलाई त चाहिँ देखिजान्छ तल।
होइन, होस्तै हाँसो गर्ने मान्छेहरू परिवर्तन
तल। आशीर्वाद। आशीर्वाद त ढेला थुनेको भएर। भिडियो त
यताल पकरै भएर चाहिँ परान त बग्न त सकिन्छ भनेको नि कहाँ। 1 2 3 4।
ए यो दिदीले त टल्किने भइरहेछ त। यस्तो गर्दा नि टल्केछ, यस्तो गर्दा नि।
ल भन्छ कुन ल ल।
दुई गर्ने। ल।
ठुलेले यहाँ लगाइदियो।
ल बजैलाई
म त आँखा देखिन
भागल
आफैले गरेको नि यसरी गर न।
बजै बजै गरिदेऊ।
हात उल्टो गर्नु। हात उल्टो गरिदेऊ न। अर्को अर्को।
यो चाहिँ के जाति नाचको ऊ हो रे। सुभाष, यो पछाडि हो।
परमेश्वरी जे टिपन मण्डली मण्डली ढाइने मण्डली मण्डली ढाइने आज 2082 साल असोज 16 गतेको विजय दशैंको आज मेरो भाइको पुगरे कुदशा हुँदा फललाई आज म भाइ बजार आजदेखि मेरो भाइको शिरमा बल्दा नलाग हिँड्दा ठेल नलाग मेरो भाइलाई नुहाउँदा केस नझर्छ मेरो भाइलाई मेरो भाइलाई अघि दल पछि बादल भएर छोरीलाई चाहिँ नुहाउँदा केस नझर्ने बल्दा
टाइम नै हुन्छ कि कोही बाख्राको जस्तो टाइम गऱ्यो भने फेरि राति छ भने चल्छ।
के साह्रै पल्लो खालको भोलि बिहान भन्ने माथि एक दिदीकोमा सुरेशको बगाल
गर्छ भन्ने नि।
नचलाउनेसम्म
यता।
पर गएर बस।
र
यसको र मेरो नाम सेम सेम छ
बहिनीहरूको शिरमा श्रीलक्ष्मीले बाहा गर्ने,
नि।
पानी आएर म सानो
मुखमा सरस्वतीले बाहा गरेर मेरा बहिनीहरूलाई सुख शान्त भएर खाने।
किन यो निकालेको?
तथा
अब हामीले
अर्को आयो भयो जन्मेको
होइन
चेक खाइदिउँ सानो
बहिनीको शिरमा श्रीलक्ष्मीले बाहा गर्ने, शिरमा श्रीलक्ष्मीले बाहा,
ए
कहाँको अघिल्ला 11 बजे त यहाँ नि।
मुखमा सरस्वतीले बाहा गर्ने।
11 बजे आएको, 11 बजे आएको बुहारीले खाजा
मेरा बहिनीले सुखको दिन आएर।
आँटी बसेको।
मिठा खाएको त भयो, म जा त्यही पटक बाटो खनिदिरहेको त मिठा मलाई खाने।
चिकन
पट्टा लिन्छु जान्छु, म जयकुटिया जान्छु बस।
आफूलाई दुःख भयो नि हामीलाई गाल गर्ने का लौरो नि भएको हामीले।
त्यही खान्छु मोमो खाऊ आफूले
अरू खाने हो म त
टुपीले धुनुपर्छ टुपी चाहिँ।
होइन, खाऊ हामी यसरी बोल्दै खान्छौँ।
कान्छा।
पहिरोको खाउन त पर्यो।
फोटो सेक्सन चल्दैछ ल। क्यामराम्यानले जता हुन्छ त्यतै जानुपर्ने हुन्छ। हामी चाहिँ यहाँ फोटो खिच्दै बसेको, मम्मीले छोडिदिन माथि पुगिसकेको। हामी चाहिँ पछि पछि गाह्रो छ हामीलाई। यो तोरी, ए तोरी भन्न आउँछ। फापर बारीमा हामी अडेर फापर चाहिँ फेरि पराएको त फापर भन्न आँटी चाहिँ यो तोरी बारी चाहिँ यतै छ। हामीले फाइनल्ली मम्मीहरूलाई भेट्यौँ। गाह्रो छ हामीलाई।
पानी खाने?
ढिलो हिँडेपछि के गर्नु, यहाँ त गुल्डिएको रहेछ झन्।
हेर न हिमाल कस्तो ढुङ्गा हिमालको ढाँडैमा अहिले हामीले यस्तो गरेर गर्दा टिकटक बनाउँछ। ल अब हाम्रो चाहिँ जर्नीको अन्तिम अन्तिमतिर आएको छौँ। धन्यवाद।
मैले
मैले तिमीलाई लान मिल्दैन नि।
जतिखेर नि नाच्ने हो।
खान्छस् भने नि
ओइ त भन्छस् मेरो बाख्रालाई। अब चाहिँ यहाँबाट हामी हिँड्नुपर्ने हुन्छ, धेरै बस्नुहुन्न।
खाने ल,
खाइदिउँ न त, दिएसी खानुपर्ने। उसले चाहिँ मिठाई बोकेर आएछ पुरै।
किन निकाल्न होला। कुन खाने झुको
कुन खाने कुन खाने कुन खाने
अझै झुको यो नखाने यो
के
एनर्जी आउँछ energy. Hello guys, I'm from South America.
खाइदिउँ न त।
चराउन नबिर्स्यौ है फेरि पेरु। यो त मैले घर खाँदै आएको रे। यो भूत पिशाच देवी देवता सबैले हौ।
अघि पछि डुब्ने है बन्ने है।
ल ल आइज त, आइज आइज, माथि गर।
ओ राता बल्ली
ल ल
राता खाइदियो।
दिन्न अब म दिन्न दिन्न। ऊ त
ल ए
ऊ ऊ ऊ ऊ
टिल्टी ल।
ल
कति खोजो कराएको यो किरा कानुनी रिनी पाल्दिने।
आया
ऊ त्यो माथिको ओह्रालोको नाम के हो थाहा? ए कपालहरू झन् दामी छ।
फाइनली अहिले चाहिँ हामी पाताल खर्कमा आइसक्यौँ। सिस्नु टिप्नु भनेर आएको त सिस्नुभन्दा त धेरै पाथी फुलेको मात्रै देखिन्छ। यही यो पाताल खर्क भन्ने हो, त्यहाँ माथि चाहिँ मन्दिर छ, मणिको र शिवजीको मन्दिर। अनि अब यो हरियाली हेर्ने नि अब धेर छैन, 1.5 महिना नि छ कि छैन, अब 1 महिना नि छैन भनौँ अब। त्यसपछि त उजाड लाग्दो हुन्छ। सिस्नुको झाङ्नी देख्दिनँ, यहाँ त पहिला डेन्जर हुन्थ्यो त। अब एक लट सिस्नु खोज्नुपर्छ अनि टिपेर गइहाल्नुपर्छ। मम्मीहरूको यता रेस्ट चलिरहेछ अनि गफ नि चलिरहेछ।
ए खतरा गफ चल्दैछ गाइस।
मम्मीहरूको गफ चाहिँ फेरि मेरो बाख्रालाई अब म कुरो टिप्न लाउँछु।
टिप।
यस्तरी टिपिदिन्छ हाम्रो बाख्राले त कुरो। यता हामी त सिस्नु टिप्ने अभियानमा लगाइसक्यौँ।
हामी चाहिँ सिस्नो टिप्ने अभियानमा जुटिसकेका छौँ साथीहरू।
हात लान्छ कि
मम्मीले चाहिँ चिम्टाले टिप्ने रे, म चाहिँ हातले त्यो फुलेको सिस्नो टिप्छु। अनि यो डोकोमा हालेर लिएर जानुपर्ने हुन्छ। माथि मन्दिर छेउमा हो। कसम से सिस्नो त छैन पो तर
छैन त
इसे के हो भाँजो छ। पहिला पहिला यतातिर आलु खेत हुन्थ्यो, सब यो सब आलु खेत हो। आजभोलि त छोडेर गाउँमा रोप्ने भएर केही छैन, भाजै भाँजो मात्रै छ। सिस्नो पनि फानिदिएको भए पो राम्रो हुन्छ, हरियै परियै छ।
सिस्नो चाहिँ हेर्न तर गाइस हेर्नुहोस् त
सिस्नो कति मिठो राख्न है बेलुका।
ल तर सिस्नो चाहिँ अर्को मान्छेहरूले टिपेर गइसक्नु भएको,
सिस्नो चाहिँ कसले टिपिसके रहेछ, एउटा एउटा रहेछ, त्यो पनि दामी फुलेको छ त।
त्यही पनि अब हामी टिप्ने अभियानतिर लाग्छौँ।
कस्तो मजाले फुलेछ सिस्नो। यो सिस्नो खानुपर्ने हुन्छ अब। यता मम्मीले टिप्दै एउटा एउटा रहेछ, छुटेकोलाई टिप्ने।
जम्मै के कमाउने भए पो चिन्नुहुन्छ, के
अब
पहिला त है हामीलाई कस्तो गर्दै लैदिन्थ्यौँ नि त्यो पोलो।
पनि खाँदै
हावा राजा तिमी एकछिन नचलिदिनु होला।
अरूभन्दा नि यो कुरो
हावा राजाले चलाएर
उसले चाहिँ प्लास्टिकमा टिप्न लाखा। डेन्जर हावा चल्नु लाग्यो अब चाहिँ।
हावा राजाले चाहिँ हामीलाई नटिप भन्नुभएको हो कि के हो थाहा छैन गाइस। मेरो अलि यस्तो फाटेको प्लास्टिकलाई झन् फताल्ने कोसिस गर्दै हुनुहुन्छ, तर म हार मान्दिनँ।
के भन्नु
तर कस्तो राम्रो है, सानो सानो त्यो अरू मान्छेले टिपेर नि के झन्
टिपेर पलाएको
टिपेर पलाएको झन्।
यसरी टिप्ने हो मैले चाहिँ हातले, तर एउटा लामो आइछ क्या। यसो गर्ने, यस्तो मजाले फुलेको छ अनि यसलाई यसो टक्क टिप्ने खै मम्मी। तर चाहिँ सानो भएर होइन पो, यस्तो भएछ अनि त फुलटिपमा चाहिँ।
खै त अर्को त
ल यहाँ अलि आरुले मजा फुल्न लागेको सिस्नो भेट्यो। यहाँ यति टिपिसकेको छु, फुलिसकेको। अब वही टिप्नुपर्छ। कस्तो पहेँलो देख्छ र। अनि यसलाई यस्तरी टिप्नुपर्ने हुन्छ। मम्मीले चाहिँ यस्तरी र हातले टिप्दै, म त पोल्दिएर यसले त कपाल खाइदिन्छ मम्मी।
किन कप।
लाटुनुहुन्छ। बल्ल यता नाउरो बुट्टा पाएको, नत्र सबै बुढा भइसकेको रहेछ। हामी चाहिँ ठ्याक्क यो मन्दिरको अगाडि आइपुग्यौँ। टिप्दा टिप्दै मम्मी चाहिँ ऊ त्यहाँ परतिर टिप्दै, हामी रुजिता र म चाहिँ यतै छु। यो मन्दिर चाहिँ अब ठुलो चाहिँ शिवजीको भयो, सानो चाहिँ मणिबराको मन्दिर भयो। 2 बजिसक्यो रहेछ। यो घाम यति चर्को घाम लाग्छ कि यहाँ तालु सालु पोलेर पाप गराइदिएछ। अब त्यो टिप्दै टिप्दै अब कति हुन्छ त्यसपछि चाहिँ घर फर्किने होला। म चाहिँ अहिले हातमा सिप भएर हातले टिप्न लाग्छु, तर चिम्टाले भन्दा चाहिँ यसरी हातले टिप्नु छिटो हुँदो रहेछ, सजिलो नि हुँदो रहेछ। कस्तो दामी फुलेछ सिस्नो चाहिँ, यस्तो मजाले।
मेरो चाहिँ पुरै हातहरू पोलिसकेको छ साथीहरू, के गर्नु, हात रातो भए पनि टिप्नै पारो। मैले फेरि ग्लोभ्सहरू केही ल्याएको छैन। मेरो सिस्नो चाहिँ यति भयो। हे हा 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 आहोइ।
साह्रै सजिलो हात।
लु राखौँ।
हाम्रो अल्छी बाख्रा ऊ
उहाँ चाहिँ न घाँस खानुहुन्छ न के गर्नुहुन्छ, यत्तिकै हल्लिएर बस्नुभएको छ। अनि यो चाहिँ हाम्रो मन्दिर हो, हाम्रो गाउँको। 9-10 इयर्सबाट नै आइराख्थेँ यहाँ जहिले पनि। अनि त्यसपछि चाहिँ बजै बित्नुभयो, बितेपछि चाहिँ म यहाँ जुठो परेर आएको थिएन। अनि त्यहाँबाट चाहिँ यत्तिकै यत्तिकै हुँदै गयो। म पनि पोखरा पढ्न गएँ। अनि त्यही गर्दा गर्दै म आउन पनि भ्याएन। यही मन्दिर हो, अहिले चाहिँ कस्तो सुन्नै हुन्छ। वे आयो आयो, अघि हामीलाई लखटेको त होइन। ओए कस्तो गर्दै आएको हौ, हेर्नुहोस् न, पुरै एग्रेसनमा रे क्या। म केही त्यस्तो हो कि कति कुरै
पानी खान आएको बिचराहरू।
कुरै कुरो लाग्छ हेर्नुहोस् न। ओए पानी मात्र खाऊ ल, हामीलाई नहान ल। ओए यतै आउँछ होला, सब आयो यार। ल ल ल भागौँ। ओए
होइन।
होइन के कस्तो गर्दै आएको थियो नि त, डर लाग्छ नि त। ल
लाज छैन, सरम छैन, भागिन्छ बसिन्छ। गाईहरू पानी खाँदैछ बिचरा।
गाईहरू गोरुहरू चाहिँ यहाँ पानी छ नि त, त्यो
यसले कति मजाले पानी खाएछ। कुरै कुरो लगाइरहेछ अझ।
पुरा कुरो लाग्छ त्यो दुवैभरि। बाबा कति धेरै सिक्नु भएको र तिमीहरूको त खान जाने हेर्नु, यसो गर्दै गएन नि र, डर लाग्यो क्या।
आफू त हतार जाने रे। मलाई अहिले उराले फालिदिला भनेर डर लाग्छ का। जाने जाने अब सिधै उठ्नु जाने।
अब म सिस्नो खनाउन गइरहेको छु। एक डोको पुग्न पुग्न आँटेछ। रिताको यति, हाम्रो यति। सिस्नो चाहिँ यस्तो दामी फुलेछ है।
खोइ गुजेरी हुन्छ।
न खै त
ढिलै ढिलै हुन्छ
अझै एक लट्ठी छ यहाँ। अब चाहिँ खाजा खाने आँटेको हामी चाहिँ
टिपेर एकछिन टिकटक बनाएर अन्त
जान एउटा दुइटा टिकटक बनाएर घर चलिदिनु पर्ने हुन्छ।
मैले चाहिँ यति
खाजा नि साह्रै खर्चला पनि अर्गानिक सिस्नो नाम्ने खाजा त
के भयो अलि
चाउचाउ जङ्क फुड लिँदा भने
यो चाहिँ अलिक मोटो रहेछ।
अलि भएन पो
यो फोटो।
होइन। अर्गानिक सिस्नो नाम्ने जङ्क फुड खाजा बोकेर हामी
खाजा बोकेर लग्छ।
सिस्नुको बारी यहाँ मम्मी पाठा रिता पुरा टिकटक बनाउँदैछ। अब चाहिँ हामी घर फर्किनु पर्ने हुन्छ। यो भिडियोलाई यही इन्ड गरौँ। त्यसैले सबैजनाले प्लिज लाइक, कमेन्ट, सेयर अनि subscribe to my YouTube channel.